हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि आज चाहिँ साथीहरू म घरदेखि बाहिर निस्किन आँटेको छु होइन। आज चाहिँ एकदम जाडो जाडो हुस्से लागेर दिउँसो घाम पनि देखिएन। अनि अहिले निकै बेलुका नै भइसकेको छ, 4:30 भएर पनि गइसक्यो। अनि हामी चाहिँ एउटा बेल विवाह एटेन्ड गर्न जान लागेको आमा छोरा भएर होइन। छिमेकीहरू पनि गइसक्नु भएछ, म चाहिँ ढिलो भएँ। अनि अब आमा छोरा अब निस्किन आँटेको छु, साथीहरू पनि सबैले छोड्नु भएछ होइन। आज चाहिँ एकदम चिसो चिसो छ। अब बिहेमा जाँदाखेरि मेरो चाहिँ ड्रेस यस्तै छ, ड्रेसअप चाहिँ मेरो यस्तै नै छ साथीहरू होइन। हुडी लाएर जानु आँटेको छु, ए गइरहेको छु होइन। ड्रेसअप चाहिँ यस्तै छ। अनि मेरो भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला है त। कान्छा छोरा र म चाहिँ एकदम रेडी भइसकेको छौँ। ए पर्दैन भन्नु ल, हाई भनिदिनु त सबैजनालाई। नमस्ते, हाई भनिदिनु त सबैजनालाई। ल म भनिदिन्छु, ल म भनिदिन्छु, भन त लु।
हाई।
नमस्ते। खै नमस्ते गरिहाल्नु न। गर्नु न नमस्ते छिटो। हामी कहाँ जानु आँटेको? दिदीको बेल विवाह जानु आँटेको। अब हामी चाहिँ यहाँबाट हिँड्यौँ है त। आमा छोरा हिँडेको, अहिले साथीहरूले छोडिसके। जेली खाने? एकछिन न बिस्तारो हो यहाँनिर। यहाँ हेर त, क्यामेरामा देख्यौ तिमी? क्यामेरामा देख्यौ? ल ल ल ल ल, मेरो छोरा चाहिँ जेरी खाने अरे। अनि हामी आमा छोरा चाहिँ हिँडिसक्यौँ, यहाँनिर हिँड्दैछौँ होइन। यहाँ होइन नानी, अलिक तल पो त, यहाँ होइन। अनि नानीलाई चाहिँ टोपी लगाऊ भनेको, टोपी लाउनु नि मानेन, सक्स लाउनु पनि मानेन कान्छाले। हामी चाहिँ गइरहेछौँ आमा छोरा, साह्रो धेरै टाढा पनि छैन, यहीँ तलतिर हो होइन। वाणिज्य उर्लाबारी वाणिज्य सङ्घको हल भनेको चाहिँ यहीँ तलतिर हो साथीहरू। अनि यहाँ पनि एउटा बिहे आउन आँटेको छ, यो चाहिँ भोलिको हो, यहाँ पनि हामी एटेन्ड गर्नुपर्ने। ल आउन छिटो, छि छि छि, त्यो फाल, त्यो फाल, फालिहाल न कान्छा। मौसम चाहिँ यस्तै छ है, घाम पनि लागेन, एकदम जाडो जाडो छ, जाडो आयो तराईमा पनि होइन। अनि हामी चाहिँ आमा छोरा भएर गइरहेको छौँ। मेरो कान्छो ठुलो छोरा चाहिँ ट्युसन गएको छ, कान्छासँग म गइरहेको छु। कान्छा चाहिँ मेरो साथी, साथी हो, साथी हो। कहाँबाट छिटो भेटिन्छ भन्दाखेरि नानी यतैबाट जाउँ ल। होइन, यताबाट। बाटै यता हो नि त नि। ल यहीँदेखि खासै टाढा छैन है त। ल हेर्दै गर्नु होला है त मेरो भिडियो। अन्त आमा छोरा चाहिँ यो सङ्घको हल प्रवेशद्वार, यहाँदेखि यता जानुपर्ने हामी चाहिँ। र अब कति पनि छैन, यिनीहरू परतिर हो। कान्छा त्यसरी नकुद है, बाइक आउँदैछ है, बाइक आउँदैछ। त बाइक आयो पछाडिबाट। बिस्तारै हिँड न यार। ल हामी चाहिँ यहीँनिर हो, नजिकै आइपुग्यौँ है। छिटो आऊ न हौ। त्यता होइन हौ। ल हामी चाहिँ यहाँनिर वाणिज्य सङ्घ आइसकिसकेको छौँ। र यहाँनिर यसरी डेकोरेसन गरेको रहेछ। शुभ बेल विवाह। एकछिन नानी। लु जाउँ। गीत पो बज्नु आँटेको रहेछ त हौ।
नमस्कार बडे आमा। टिका नलाइदिनु पहिला। ए, लेखाउनु? टिका नलाउनु हुन्छ? ल, पहिला लेखाउँछु ल, नभए म। एकछिन नपर्खिने, जाने। यो लेखाउने रहेछ, म चाहिँ लेखाउनु पर्यो है त। मेरो नि लेखाइदिनु न। केटाकेटीलाई नल्याउँ भने नि ल्याउनु मन लाग्छ, ल्यायो भने बेलुन बेगर चाहिँ ऊ मलाई खानै नदिएर, बस्नै नदिएर है। भयो अब चाहिँ? भयो। ल, तिनवटा आयो तिम्रो, लु। म खान्छु ल अब। खान्छु है यहाँनिर, म खान्छु यहाँनिर मेरो। देख्न सक्नुहुन्छ यहाँनिर। आइज न नानी। पानीपुरी खान्छ अरे। अब रात परिसकेछ त।
Summer wind blowing, feeling alive. Sunshine in my eyes, we'll thrive. Dancing on the sand, waves crash at our feet. Heat on our skin, summer beat. Surfboards in our hands, we ride the tide. Underneath the palm trees, we feel alive. Summer vibes, reaching for the sky. We're unstoppable, no need to ask why. Living in the moment, hearts full of fire.
We've got it all. Summer vibes, reaching for the sky. We're unstoppable. No need to ask why. Living in the moment, hearts full of fire. In this summer's rhythm, we never tire. As the sun sets, we'll never forget. Summer magic, our hearts are set.
के दिनु? यो बलुन ल। कान्छालाई बलुन दिएँ मैले। अनि हामी चाहिँ यस्तो रात परिसकेको छ, बत्तीहरू सबै बलिसक्यो। पानी चाहिँ किन बोक्नु पर्ने? अँध्यारो भइसक्यो। छिटो घर जाउँ है, अँध्यारो भइसक्यो है। के भन्छ हौ यो केटाले? नकुद्नु है, गाडी आउँछ है। हँ? कुन त? भूत कस्तो हुन्छ थाहा छ? कस्तो हुन्छ? कालो हुन्छ? कालो कि सेतोदेखि डर लाग्छ? सेतो डर लाग्दैन, कालो डर लाग्छ। कान्छा, कहाँ डर लाग्छ? कान्छा, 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 कहाँ डर लाग्छ नानी? डर लाग्दैन सेतो भूतसँग? ऊ अँध्यारो पो भयो त है। ल, यहाँबाट चाहिँ हामी अघि प्रवेश गरेको थियौँ। अब यहीँबाट यता चोक चोक रोडियो यतै हिउँदोबाट आउँदैछ। यहाँनिर उँधो चोक जान्छ होइन, किन जान्छ? यता उँधो चोक भयो भने अब हामी चाहिँ यता जान्छौँ। अब स्याहारको कुरोहरू पनि यहाँ छन्। अब हामी यता जाँदछौँ। यता हामी चाहिँ घर हिँड्दैछौँ, होइन कान्छा? कस्तो फोन? तिमीहरू त टिभी हेर्ने हो नि त, कहाँ फोन हेर्ने हो त? तिमीहरू कहाँ फोन हेर्ने हो त? टिभी हेर्ने हो है। ओके। ल। पुष्पनगरीको नाइट भ्यू देख्न सक्नुहुन्छ। पसल कति राम्रो लुगा अरे। कुन मन पर्यो हौ कान्छालाई हौ? कति राम्रो लुगा हौ अरे। कता हिँडेको हौ? त्यता लडिन्छ हौ। कहाँ हिँड्नु भएको हौ? यता, यता, यता। यता। ल, यता, यता, यता। हो, त्यता साइडपट्टि हिँड न। हो, त्यताबाट। मेरो कान्छा चाहिँ मेन फिचर्स छ आजको मेरो भिडियोको। अनि यता, यता, यता कान्छा, बुइ, त्यत्रो खाल्डो रहेछ। यता आऊ न। यता आऊ, लडिन्छ। लडिन्छ क्या? अनि यो पुष्पनगरीको Scene, night scene. तुवालो लागेर कस्तो भइरहेछ, जाडो जाडो छ। हामी चाहिँ बेल विवाह खाएर पनि आइसक्यौँ। अनि यहाँनिर चाहिँ भक्का पाक्दैछ। भक्का चाहिँ बेलुका नि पाक्छ र बिहान पनि पाक्छ। मेरो कान्छा यहाँ हिँड्दैछ। लु आऊ है कान्छा आऊ। अनि यता देख्न सक्नुहुन्छ है। यहाँनिर एउटा बिहे, भोलिको बिहे छ साथीहरू होइन, त्यहाँ पनि हामीले एटेन्ड गर्नुपर्ने हुन्छ बिहे चाहिँ। तर अब भोलिको हो, आजको होइन, भोलिको हो। पुरा डेकोरेसन चलिरहेको रहेछ हाम्रो। कान्छा छिटो आऊ न। हौ। हो र? मुनि हेरेर हिँड न, बाटो हेरेर हिँड। खाडलहरू छ, बाटो हेरेर हिँड्नुपर्छ नि। पुरा डेकोरेसन हुँदै रहेछ है यहाँनिर चाहिँ। डेकोरेसन, म तपाईँहरूलाई डेकोरेसन देखाउनु पर्यो भोलिको बिहेको। कान्छा यता आइज है, यता आइज है। ल, भोलिको बिहेको डेकोरेसन देख्न सक्नुहुन्छ यहाँनिर। ल आइज जाउँ यता। Light change. ल, यस्तो रहेछ डेकोरेसन चाहिँ। मा दुर्गा टेन्ट हाउसको डेकोरेसन रहेछ है यो चाहिँ। क्युट आमै, के पो तिम्रो नाम? साङ्गबी। साङ्गबी, हेर त, साङ्गबी दिदी आउनु भएको रहेछ त नि। साङ्गबी दिदी पो भेटियो त, म चिन्छु नि तिम्रो घर। ल, यहाँ चाहिँ एकदम डेकोरेसन भइरहेको रहेछ। यो चाहिँ बेहुला बेहुली बस्ने दामी डेकोरेसन रहेछ यो तल त। डेकोरेसन देख्न सक्नुहुन्छ, यो तल चाहिँ दामी बनाएको रहेछ डेकोरेसन। सधैँभन्दा, सदा चाहिँ यस्तो हुँदैन थियो। यो चाहिँ भोलि खानु पिउने ठाउँ, खानाहरू राख्ने ठाउँ। सधैँभन्दा मलाई एक्स्ट्रा लाग्यो यो डेकोरेसन चाहिँ।
साथीहरू, यो कर्नरमा चाहिँ के अरे पानीपुरी, त्यहाँदेखि चटपटे होइन, अनि त्यहाँदेखि आइसक्रिमहरू हुनसक्छ है त। अनि भोलिको लागि कुर्सीहरू पनि यहाँनिर टन्नै देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले होइन। अनि यो पालको डेकोरेसन चाहिँ मलाई एक्स्ट्रा लाग्यो यहाँनिर होइन। यो पहिला पनि त त्यो अर्को बहिनीको बिहा भएको थियो, त्यति बेला चाहिँ यस्तो खालको डेकोरेसन थिएन, एकदम सिम्पल थियो होइन। अहिले चाहिँ एकदम मजाले बनाएको रहेछ, डेकोरेसनहरू चाहिँ एकदम राम्रो गरेको रहेछ। हाम्रो यहाँनिर छिमेकी भतिजी छोरी हो होइन, अनि उसको बिहे अब। अनि एकदम मजाले यो माथिको देख्नुहुन्छ नि, माथिको झुम्मर जस्तो, यो चाहिँ मुनि मुनिबाट जम्मै लाइट हो है। यो सेतो सेतो देखेको छ नि, त्यो चाहिँ सबै लाइटहरू हो। अनि बाहिर अँध्यारो भइसकेको छ। अनि यहाँनिर केटाकेटीहरू पनि नाचिरहेको छन्। अनि आज चाहिँ बेहुलीको चाहिँ आज मेहेन्दी सेरेमनी कार्यक्रम पनि चलिरहेको छ भित्र। अहिले चाहिँ पुरा मेहेन्दी लाउने ट्रेन्डै छ नि त होइन, मेहेन्दी सङ्गीत भन्छ के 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 केहरू, त्यस्तो ट्रेन्डै चलिरहेको छ। अनि यहाँनिर एउटा भाइले चाहिँ एकदम मजाले डेकोरेसन गरिराख्नु भएको छ, एकदम फुलहरूलाई चाहिँ मजाले सजाइराख्नु भएको छ। अनि यो डेकोरेसन तपाईँहरूलाई कस्तो लाग्यो? अनि नजिकै हुनुहुन्छ भने चाहिँ यही महादुर्गा टेन्ट हाउसलाई चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ तपाईँहरूले पनि। मलाई चाहिँ एकदम मन पर्यो यो ताल चाहिँ एक्स्ट्रा एकदम राम्रो। अनि यहाँनिर चाहिँ मेहेन्दी कार्यक्रम चलिरहेको छ। बेहुलीको आफन्तहरू, साथीहरू चाहिँ एकदम नाचिराख्नु भएको छ अनि फोटोहरू पनि खिचाइराख्नु भएको छ होइन। अनि मैले चाहिँ गएर यसो भिडियो बनाएँ। अनि त्यहाँभित्र मेहेन्दी कार्यक्रममा पनि भित्रपट्टि चाहिँ एकदम मजाले एकदम राम्रो सजी सजावट छ है त साथीहरू। म तपाईँहरूलाई त्यो पनि अब देखाउने छु, देख्न सक्नुहुनेछ तपाईँहरूले पनि। यहाँनिर बेहुलीको दिदीबहिनीहरू चाहिँ फोटो खिचिराख्नु भएको छ। अनि मेरो नानी चाहिँ यता बाहिर कहाँ गयो होला भनेर हेर्नु आएको त बाहिर खेलिरहेको रहेछ। अनि त्यहाँदेखि फेरि म भित्र गएँ। भित्र गएर चाहिँ अनि त्यहाँनिर म फोटो भिडियो बनाउँदैछु। त्यहाँ देख्न सक्नुहुन्छ हो, मेहेन्दी मेहेन्दी हल्दी मेहेन्दी भनेर चाहिँ एकदम राम्ररी सजी सजावट गरेर चाहिँ बेहुलीको दिदीबहिनीहरू चाहिँ फोटो खिचाइराख्नु भएको छ है त साथीहरू।
ल भोलिको बिहाको घर चाहिँ मैले तपाईँहरूलाई देखाइसकेँ। हामी घर पनि पुष्पनगरी चाहिँ यस्तै छ। अब हामी चाहिँ घर पनि पुगिसकेको छौँ साथीहरू। अनि मेरो भिडियो चाहिँ आजको यस्तो यस्तै भयो होइन। खासै अब भने जस्तो चाहिँ भएन होइन, र पनि मैले अपलोड गरेको छु साथीहरू। भने जस्तो त भएन तर पनि अपलोड गरेको छु होइन। बिहे घर चाहिँ यिनीहरू हो, बिहे घर चाहिँ यिनीहरू हो होइन साथीहरू। हामी घर पनि आइपुगिसकेका छौँ। छिमेकी र भोलि त्यहाँ पनि बिहे एटेन्ड गर्न जानुपर्ने। भिडियो त म बनाउँदिनँ होला पक्कै पनि। आजै मैले डेकोरेसनहरू चाहिँ देखाइसकेँ तपाईँहरूलाई। आज चाहिँ अब घर पनि आइपुगिसकेको छौँ साथीहरू होइन। अनि आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? खासै राम्रो त अँध्यारोमा देखिँदैन हौ, निकालिदिउँ भनेको खोइ देखिँदैन नि। अनि हामी चाहिँ घर पनि आइपुगिसकेको छौँ आमा छोरा। अनि आजको भिडियो त खासै राम्रो भएन, भने जस्तो भएन होइन। एक्लै गएको, मलाई फोटो खिच्न पनि कस्तो कस्तो लाग्यो, तर पनि खिच्नु त खिचेँ र पनि थोरै भयो। अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने लाइक कमेन्ट अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि छेउमा रहेको घन्टीलाई पनि ट्याङ ट्याङ गरेर बजाइदिनु होला साथीहरू। अनि अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ डेली भ्लग गर्ने गर्छु अनि भोलि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ see you, bye bye, take care, good night.